जारी सिजनमा विश्व फुटबलका दुई महारथी तथा चिर प्रतिद्वन्दी स्पेनिस क्लब बार्सिलोना र रियल म्याड्रिडले चौथो पटक एकअर्कासँग खेल्नुपर्ने भएको छ। बुधबार राति एथलेटिको म्याड्रिडलाई उसैको मैदानमा हराउँदै बार्सिलोनाले कोपा डेल रेको फाइनलमा रियल म्याड्रिडसँग भेट पक्का गरेको हो। कोपा डेल रेको सर्वाधिक धेरै पटकको विजेता बार्सिलोनाले सेमिफाइनलको दोस्रो लेगमा एथलेटिको म्याड्रिडलाई 1-0 र समग्रमा 5-4 गोलान्तरले जित निकाल्दै उपाधि नजिक स्थान बनायो। दुई टिमबीच फेब्रुअरीमा भएको पहिलो लेग 4-4 को बराबरीमा सकिएको थियो, जसअनुसार बार्सिलोना समग्रमा 5-4 को जितसहित फाइनलमा पुगेको हो। फेरान टोरेसको निर्णायक गोलको सहायतामा एथलेटिको पराजित गर्दै बार्सिलोना 4 सिजनपछि पहिलो पटक कोपा फाइनलमा प्रवेश गरेको हो। बार्सिलोना र रियल कोपा डेल रे फाइनलमा अन्तिम पटक 2013-14 सिजनमा भिडेका थिए, जसमा रियलले उपाधि जितेको थियो। अब पुनः एकपटक स्टेडियो डेला कार्टुजामा अप्रिल 26मा रियल म्याड्रिड र बार्सिलोनाले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्, जुन खेल 2024-25 को सिजनमा तेस्रो हुनेछ। रियलले मंगलबार अतिरिक्त समयमा रियल सोसिडाडलाई हराउँदै समग्रमा 5-4 को जितसहित फाइनल यात्रा तय गरेको थियो। कोपा डेल रेको उपाधिको टुङ्गो लागेको 15 दिनपछि नै स्पेनिस लालिगा अन्तर्गत बार्सिलोनाले आफ्नो मैदानमा रियल म्याड्रिडलाई आतिथ्यता प्रदान गर्नेछ। मे 11मा हुने उक्त खेल पनि लिगको शीर्षताका लागि छिनोफानो सरह हुन सक्नेछ। लालिगामा हाल 3 अङ्कको अग्रतासहित बार्सिलोना शीर्ष स्थानमा रहँदा रियल दोस्रो स्थानमा छ। जारी सिजनको पहिलो एल क्लासिकोमा रियल म्याड्रिडले जित निकालेको थियो। रियलको घरेलु मैदान सान्टियागो बर्नाब्यूमा भएको खेलमा रियलले बार्सिलोनामाथि 3-2 गोलको जित दर्ता गरेको थियो। तर रोबर्ट लेभन्डोस्की प्रेरित बार्सिलोनाले रियलकै मैदानमा 4-0 गोलान्तरको शानदार जित निकाल्दै बदला लियो। रियल म्याड्रिड र बार्सिलोना स्पेन राष्ट्रकै सबैभन्दा ठूला दुई सहर हुन्। दुवै सहरका दुवै फुटबल क्लब रियल र बार्सिलोना बीच हुने हरेक म्याचलाई एल क्लासिको संज्ञा दिइन्छ। एल क्लासिको अर्थ हो सर्वोत्कृष्ट म्याच। यी दुई क्लब बीचको दुश्मनी, उच्च कोटिको खेल प्रदर्शन, दुवैको ठूलो फ्यान फलोइङ, विश्व स्टार खेलाडीहरूको जमघट, गोलपछि खेलाडीले गर्ने सेलिब्रेसन जस्ता विभिन्न कारणले गर्दा नै बार्सिलोना र रियल बीच खेल साँच्चैकै आकर्षक हुन्छ। एल क्लासिको म्याचलाई विश्व फुटबलमा नै हरेक वर्ष सबैभन्दा बढी हेरिने र कुरा गरिने क्लब फुटबल खेल मानिन्छ। यो प्रतिष्ठित म्याचको सुरुवात मे 13 सन् 1902बाट सुरु भएको थियो। रियल म्याड्रिड र बार्सिलोना एल क्लासिको म्याचमा हालसम्म 259 पटक भिडिसकेका छन्, जसमा 105 जितका साथ म्याड्रिडको पल्ला भारी छ। बार्सिलोनाले 102 खेल जितेको छ भने 52 खेल बराबरीमा सकिएको छ। एल क्लासिको म्याचमा हालसम्मको सबैभन्दा ठूलो गोल अन्तरको जित 11-1 को छ। सन् 1943 को कोपा डेल रेमा रियलले 11-1 ले फराकिलो अन्तरले पराजित गरेको थियो। एल क्लासिको म्याच सर्वाधिक खेल्ने सर्जियो बुस्केट हुन्। उनले बार्सिलोनाबाट 48 एल क्लासिको म्याच खेलेका छन्। एल क्लासिकोमा सबैभन्दा धेरै खेल जित्ने खेलाडी पनि बुस्केट नै हुन्। उनले 23 खेल जितेका छन्। एल क्लासिकोमा सर्वाधिक गोल गर्ने रेकर्ड भने अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेसीले बनाएका छन्। उनको नाउँमा 26 गोल छ। त्यस्तै गोलका लागि धेरै 14 असिस्ट पनि मेसीले नै गरेका छन्। एल क्लासिकोमा पेनाल्टीमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी पनि मेसी नै हुन्। उनले पेनाल्टी मार्फत 6 गोल गरेका छन्। एल क्लासिकोमा अनुशासनहीन खेलाडीका रूपमा चिनिन्छन् स्पेनिस खेलाडी सर्जियो रामोस। रियल म्याड्रिडका पूर्व डिफेन्डर रामोस एल क्लासिकोमा सबैभन्दा धेरै कार्ड पाउने खेलाडी हुन्। उनले 22वटा पहेँलो कार्ड र 5वटा रेड कार्ड पाएका छन्। एल क्लासिकोमा सबैभन्दा छिटो गोल गर्ने खेलाडी हुन् रियल म्याड्रिडका पूर्व खेलाडी करिम बेन्जेमा। उनले सन् 2011मा 21 सेकेन्डभित्रै गोल गरेर बनाएको उक्त कीर्तिमान कसैले तोड्न सकेका छैनन्।